के गर्दैछ फुपू? ए हजुर, के हुँदैन, बसी बस्दै।
बाइक सर्भिसमा छोडिदिएर आउनु पर्यो।
जा। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगका साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला है, आशा छ। र मैले चाहिँ आजको डे ब्लग स्टार्ट गरिसकेको छु। मैले चाहिँ एकैचोटि स्टार्ट गर्नुभन्दा अगाडि हामी चाहिँ बाइकमा आएको देखाएँ अनि यहाँबाट भिडियो स्टार्ट गरेँ है। हामी चाहिँ माथि घर आएको छौँ कामले, अनि सानो कामले आएको छौँ। यो पर्दाहरू पनि लगाइहाल्नु पर्ने छ। र हामी चाहिँ यो माथि सिसा अस्ति मेरो लगाइदिएकै छैन कि, सरी सिसा लगाइदिएको छैन, त्यसलाई चाहिँ अहिले हामीले सेफ्टीको लागि चाहिँ ठोकिराख्नु भनेर चाहिँ मार्तल लिएर आएको छौँ। अब चाहिँ कान्छाले ठोक्छ, नानी पनि आएको छ, नानी उतापट्टि हिँड्न लड्छ। ल हामी चाहिँ हुन्छ, तर अप्ठ्यारो हुन्छ नानी।
उता बाहिरबाट ठोक्ने।
हामी चाहिँ आइपुगेको छौँ।
उता काटिदिनु न।
कान्छो काटी खै। मेरो चाहिँ अर्को काम पनि छ यहाँ चाहिँ आज अगाडि हल्का प्लेवर्सहरू लाउनु
भोलि लडिदिनु न यहीँबाट।
समात्नुपर्छ। ल यहाँ चाहिँ भाइले चाहिँ ठोक्छ। अझ यो पुरानो प्लाइ थियो त्यही लगाइराख्नु पऱ्यो कि, यहाँ डर हुन्छ। अलिक माथि नानी, अलिक माथि, अलिक माथि, माथि लगाउनु, बिचमा हो त्यो ठोक्दैन, अलिकति मुनो दुलो देखेर केही हुँदैन। अँ यसरी अब अलिकति सिसा लगाइ त हाल्छ। ओइ ठो लड्छ है कान्छ उता रिङ्गाटो चलेर। ल यहाँ चाहिँ नानीले बनाउँछ। यहाँ चाहिँ आज हाम्रो छोरी पनि आएको छ पछ्याएर। खै छोरी सबैलाई छेक गरिदेऊ यता हेरेर। खै हो ठुली ठुली सबैले ठुली ठुली गरिदिनु है, मेरो छोरी ज्ञानी होस् पढोस् धेरै है। अनि यहाँ चाहिँ हामी चाहिँ ब्यागबाट यस्तो उता ठोक्दैछ।
यो हुँदैन कि अस्ति नापेको।
केही हुँदैन, अलिकति उयो मात्रै हो क्या कान्छा, अराउने मेरो पछाडि ब्याग नखुट्टा न ब्याग नगर है। ल यहाँ चाहिँ भाइले ठोक्छ। म चाहिँ यहाँ चाहिँ फेरि अर्को पनि मेरो काम छ आज चाहिँ। यहाँ घरमा चाहिँ मिस्त्रीहरू त्यो सामान चाहिँ अलिकति झार्दो रहेछ, किनभने यहाँ आज यो ब्लक झारिसकेको छ। यहाँ चाहिँ मेरो यो पेटीमा चाहिँ मजाले उयो गरेर चाहिँ के अरे ब्लकले चाहिँ यो साइड चाहिँ ड्रेन जस्तो उठाएर चाहिँ अनि उयो गर्नुपर्ने छ क्या, प्लेवर्स लाउनु पर्ने छ। त्यो भएकोले गर्दाखेरि अब एकछिन म चाहिँ बस्छु, मिस्त्री आएपछि अलिअलि यहाँ देखाउनु पर्नेछ, अनि चाहिँ म घर रिटर्न हुन्छु। अहिले यहाँ देखाइहाल्छु, हजुरहरूले अपडेट पाइहाल्नुहुन्छ है। ल यहाँ चाहिँ मलाई यहाँ हाम्रो छिमेकी बहिनीले सिमी पनि दिनुभयो, लसुनको पत्ता पनि दिनुहुन्छ। अब चाहिँ हामी घर जान्छौँ, आज काम बनेन हाम्रो। यहाँ चाहिँ के भने यो प्लेवर्स लाउने भनेर सोचेको उयो गरेर आएको, यो अलिकति चाहिँ झारेछ। ल धन्यवाद तपाईँलाई, बाई गरिदियो आन्टीलाई। लसुन देखाइदेऊ छोरी, लसुनको सिमीको भारी बोकेर हामी चाहिँ घर फर्क्यौँ। आज काम बनेन हाम्रो चाहिँ, आज चाहिँ हाम्रो काम बनेन, घर फर्क्यौँ। हामी चाहिँ जाँदैछौँ। यत्तिकै हामी कहाँ पुगेर आउँ ल छोरी, हामीलाई उतापट्टि लैजाऊ न कान्छा। हामी चाहिँ जाँदैछौँ, हामी यसो घुम्न निक्लेको शनिबार फेरि घर छेउमा छ र पनि हामी एक वर्ष भइसक्यो पुल बन्नेको, पुलमा हामी जान पाएको छैनौँ।
यसलाई के ब्रिज भन्छ, के पुल?
के प्रदेश सरकार समितिको।
यो के पुल भन्छ? ल आऊ छोरा आऊ, ल हिँड पुलमा। हामी चाहिँ यहाँ पुलमा एकछिन आएको। यिनीहरूले लु हिँड न, कुद, यता हेर्दै कुद, यता हेर। हामी पुलमा आएको छौँ नि।
यिनीहरू पोहोर खेल्दैछन्।
कति लामो पुल बनाएको छ यहाँ छेउमा, यहीँ घर छेउमा छ र पनि हामी चाहिँ यहाँ एक वर्ष भइसक्यो, मान्छे सबैले टिकटक बनाएर फोटो खिचिसक्यो। हामी चाहिँ अहिलेसम्म पनि आएको छैन, सायद नभएको हो कि नजुरेको। आज चाहिँ के लगेको ढुङ्गा? ल भिडियो खिचिदिन्छु म, भ्लग बनाउँदैछु। फोटो के अरे नानीहरू ढुङ्गा लगेको रहेछ यहाँबाट। यताबाट जाने छ नानी, निस्किने ठाउँ छ। कत्रो भाइ बसेन। ल हामी चाहिँ एकछिन उयो गर्छौँ, भिडियो रिल्सहरू बनाउँछौँ एक दुईवटा, तर त्यस्तो धेरै चाहिँ बनाउँदिनँ। अनि ल म नानीको एउटा रिल्स बनाइदिइहाल्छु। ल म चाहिँ पुलमा फोटो त खिचिनँ, त्यतिकै रफमै आएको छु नि त, त्यो भएकोले गर्दा मलाई एउटा रिल्स चाहिँ बनाएँ। अनि एउटा रिल्स चाहिँ बनाएँ, त्यहाँदेखि बनाउनु मन लागेन। म चाहिँ ओह्रालो झर्दैछु, बाँसघारी छ है ओह्रालो। यो खोलामा नानी एकछिन खेल्छ अरे, खोलामा नझारिकन भएन, तल एकछिन खेल्छ अरे। त्यो भएकोले गर्दा मैले चाहिँ रिल्स धेरै बनाउनु मन लागेन। एक दिन आउँछु हल्का ड्रेसहरू लिएर रिल्सहरू बनाउनुको लागि। अनि ए नानी म मुनि झरेको, मामा भान्जी त माथि पो चढिसकेछ है। देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो भल्लुई खोला भन्छ है। यहाँ यस्तो छ, राम्रो पुल बनाएको छ, कति लामो ब्रिज बनाएको छ। अनि नानीहरू चाहिँ खेल्दैछ। तिमीहरूको गेमको नाम के अरे नानी? मामा भान्जी चाहिँ माथि हिँड्दैछ। ल अब चाहिँ हामी जान्छौँ, एकछिन टाइम पास भयो है। अनि पहिला पहिला चाहिँ हामी यहाँ टन्नै लुगा धुन आउँथ्यौँ के पहिला, अब मोटरहरूको त्यति सिस्टम थिएन नि त लुगा धुनुको लागि। अनि यहाँ माथितिर बाँध छ क्या, अब नेपालमा त यहाँ बाँध भन्छ नि त। अनि त्यहाँ माथि यस्तो बाँधेको, यस्तो खालको यो लगाएर बाँधेको। अनि त्यहाँदेखि त्यहाँ माथि सिमेन्ट ढलाइ गरेको थियो। त्यहाँ लुगा धुन हामी सबै गाउँकोहरू प्रायः जस्तो छुट्टीको टाइम मिलाएर लुगा धुनुको लागि हामी यति धेरै लुगा त्यो हुन्छ नि, चादर हुन्छ नि, तन्नामा चाहिँ बेरेर चाहिँ भारी बोकेर धुन आउँथ्यौँ। अनि आज मलाई त्यो मेमोरी फेरि रिभाइन्ड भयो है, देख्न सक्नुहुन्छ। अहिले त धेरै चेन्ज भयो, अब त घर घरमा मोटरहरू हुन्छ, त्यो भएकोले गर्दाखेरि। अनि
तपाईँ कसरी आउनुहुन्छ?
म कसरी आउँछ हेर्नु ल अब। ल मलाई छोरीले कसरी आउँछ माथि भन्दैछ, पुरानो याद आयो है। अनि ल अब चाहिँ हामी रिटर्न हुन्छौँ। यही हो पुल चाहिँ। कतिजना सबैजनाले फोटोहरू खिचेर भिडियोहरू रिल्सहरू लगायो। हामी चाहिँ अझै आएको, त्यो पनि यस्तो घरमै बसेर त्यत्तिकै उठेर हिँडेँ। अनि अब एक दिन टाइम मिल्यो भने आउँछौँ रिल्सहरूको लागि। अब चाहिँ हामी रिटर्न हुन्छौँ है। ल अब हामी रिटर्न हुन्छौँ। छोरी ओइ खुट्टा माथि चला है छोरी, बाइकमा चप्पल झर्छ है। ल अब चाहिँ हामी लाग्यौँ है। ल हामी चाहिँ भक्का खान आएको छौँ, तातो तातो भक्का पाउँछ नि त यहाँ एकदम। छोरी आऊ, छोरी आऊ। त्यो के झऱ्यो? त्यो चक्लेटमा क्रिङ परेको रहेछ कि। अनि ल कति धेरै छोरीको त खानेकुराहरू खेलाउने पनि नि। ए गन पनि रहेछ, चाबी किचन पनि, अनि यो माइक पनि। यो के हो यो?
ए यो धागो लगाएर यस्तो बटार्ने फेरि।
घर जान्छु।
भक्का लिएर जाने हामी अब। ल यहाँ बस्नु न दिदी। ल हामी चाहिँ यहाँ बसेर चटपटे खानु आँटेको। चटपटे लगाएर हामी चाहिँ यहाँ बाहिर बसेर घाम ताप्दै खानुलाई।
कति खाइदियो।
साग छ दिदी अहिले, भोलि डुकुलेको थिएँ कि खानु हजुरहरू पनि।
आमा, यो बनाइदिनु न।
दिदी नि धुम्छ नि दिदी, जानु बक्का बक्का खानु न।
355 माग्थ्यो।
अनि तिमीहरू त खै त गएको कसको? म चाहिँ पार्लरमा छु, सक्स सुकाउँदैछु। सक्सको बजार छ, हजुरहरूलाई पनि चाहिन्छ भने सक्स सम्पर्क गर्नुलाई। यस्तो धेरै छ नि अझै छुट्टीको दिन भएर, किनभने यहाँ सजिलो छ नि त राख्नुको लागि। यो धोएर नसुकेको लुगाहरू यहाँ राखेको छु। उता माथि बरन्डामा चाहिँ त्यो शीतले भिज्छ कि, त्यो भएकोले चाहिँ यहाँ चाहिँ शीत पर्दैन नि त। त्यो भएकोले गर्दा चाहिँ हामीले चाहिँ यहीँ राख्छौँ। चाहिन्छ भने सम्पर्क गर्नु होला है सक्सको लागि चाहिँ हजुरहरूले है। अनि यति धेरै आधी मात्रै हो, आधी अझै बाँकी नै छ। यो चाहिँ फोहोर भएकोहरू मात्रै हो। अनि अब अझै लाउने क्रम त बाँकी नै छ। कति धेरै हुन्छ क्या सक्स चाहिँ हाम्रोमा चाहिँ। अनि जतिखेर पनि सक्स चाहिँ किनिरहेको हुन्छौँ हामी चाहिँ। प्रायः जस्तो म चाहिँ एभ्री टाइम नै लाउँछु क्या, यो समर विन्टर जहिले पनि लाउँछु। त्यो भएकोले गर्दाखेरि धेरै हुन्छ नि त सबैजनाको, हामी चारजनाको। र अब चाहिँ भिडियो बनाउँदिनँ, अब रात पनि परिसक्यो। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला मेरो भिडियोलाई चाहिँ। र कोही पनि नयाँ जोडिनु भएको छ मेरो च्यानलमा भने हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है। अनि यति भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys.